नेपालको 14 जिल्लाका 12,067 हेक्टर क्षेत्रफलमा चिया खेती गरिँदै आएको छ, जसमध्ये इलाम जिल्लामा 3,393 हेक्टर क्षेत्रफलमा चिया खेती गरिन्छ। चिया खेतीमा 18,180 सञ्चालक, 3,244 स्थायी र 30,95,284 अस्थायी कामदारले प्रत्यक्ष रोजगारी पाएको केन्द्रीय तथ्याङ्क विभागले जनाएको छ।
सबै कुराहरूलाई समेटेर त्यति मात्र नभएर उहाँ के कस्ता जात जातिहरू यो क्षेत्रमा लाग्नु भएको छ, उहाँहरू तालिम प्राप्त हुनुहुन्छ हुनुहुन्न, शैक्षिक अवस्था कस्तो छ, उमेर आदि इत्यादि सबै कुरालाई समेटेर हामीले सर्वेक्षण गरेको हो।
इलामका 96% किसानले आफ्नै बारी र 4%ले भाडामा जग्गा लिएर चिया खेती गर्छन्।
हुन्छ।
विक्रम सम्वत 2050 देखि 2060 सम्म पूर्वी नेपालका इलाम, झापा, पाँचथर, ताप्लेजुङ र तेह्रथुममा चिया खेती गर्नेको संख्या ह्वात्तै बढेको र बाँकी 9 जिल्लामा त्यसपछि चिया खेती विस्तार भएको अध्ययनले देखाएको छ।
नेपालको चियाको क्षेत्रमा प्रचुर मात्रामा लगानी गर्ने र त्यसलाई प्रवर्धन गरेर जानुपर्ने स्थिति देखिन्छ। यसो गरियो भने हामीले चाहिँ जुन प्रकारले नेपालमा विभिन्न वस्तुहरूको आयात गरिरहेछौँ त्यसलाई प्रतिस्थापन गर्ने कुरामा, विदेशी मुद्रा आर्जन गर्ने कुरामा, किसानहरूको आय स्तर वृद्धि गर्ने कुरामा, रोजगारी सिर्जना गर्ने कुरामा धेरै हिसाबले नेपालको चियाले त्यो क्षेत्र ओगट्न सक्छ।
एक वर्षसम्म भएको सर्वेक्षणमा योजना निर्माण तथा उत्पादन वृद्धिबारे पनि अध्ययन गरिएको छ। 1,60,36,000 सिटिसी, 26,70,000 अर्थोडक्स, 2,20,000 ग्रिन र 32,000 केजी स्पेसल चिया उत्पादन भइरहेको छ। नेपालमा 113वटा चिया उद्योग सञ्चालनमा छन्।